Hi and नमस्ते everyone, welcome back to my channel. केही समयको अन्तरालपछि म हजुरहरू सामु आइसकेको छु अर्को नयाँ प्रस्तुति लिएर र आजको हाम्रो प्रस्तुतिमा रहेको छ किनिमा र आलुको सब्जी। किनिमा चाहिँ भटमासबाट तयार गरिन्छ अनि यो भटमासबाट चाहिँ किनिमा कसरी तयार गरिन्छ भनेर जानकारी लिन चाहन्छु भने एकपटक मेरो पोस्ट सेक्सनमा गएर चेक गर्नुहोला। अब लागौँ आजको हाम्रो रेसिपीका लागि आवश्यक सम्पूर्ण सामग्रीहरूको लिस्टतिर। यो किनिमा चाहिँ मार्केटमा इजिली एभाइलेबल हुन्छ अथवा हजुरहरू भटमासबाट आफ्नो घरमा पनि सजिलै तयार गर्न सक्नुहुन्छ है। बाँकी सामग्रीहरूको लागि मैले 2 केस्रा लसुनलाई लिएर मसिनो पारेर काटेको छु, साथै 2वटा सुकेको खोर्सानीलाई पनि लिएँ। मैले यहाँनिर 2वटा हरियो प्याजको पत्तालाई पनि मसिनो पारेर काटेर लिएर रेडी गरेर राखेको छु। साथै मैले एउटा मिडियम साइजको प्याजलाई पनि मसिनो पारेर काटेर राखेँ। साथै अहिले गार्निस गर्नको लागि धनियाँलाई पनि मसिनो पारेर काटेर रेडी गरेर राखेको छु। अब भने म स्पाइसको लागि 2वटा सुकेको खोर्सानीलाई मात्र मिसाउँदैछु, त्यही भएर मैले यहाँ अदुवा र लसुनलाई मात्र पेस्ट रेडी गरेको छु। साथै मैले यहाँनिर 3वटा मिडियम साइजको टमाटरलाई पनि रेडी गरेर राखेँ। अब भने हजुरहरूले देख्न सक्नुहुन्छ कि हाम्रो सबै सामग्रीहरू लगभग रेडी भइसकेको छ। साथै मैले आज चाहिँ 3वटा मिडियम साइजको आलुलाई पनि युज गर्दैछु। हजुरहरू चाहनुहुन्छ भने यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ आज यसलाई क्युब साइजमा काटेर रेडी गरेर राखेँ। अब कम्प्लिटली सबै सामग्रीहरू नोट गरिसक्नुभयो भने अब लागौँ आजको हाम्रो रेसिपीतर्फ। ल सुरु गरौँ है त। यसको लागि मैले ग्यास अन गरेर एउटा कराईलाई बसाएँ र हाई फ्लेममा छोडिदिएँ। कराई एकैछिन तातिसकेपछि चाहिँ यसमा मैले माथिबाट अलिभ ओइललाई हालिदिएँ। हजुरहरू आफ्नो इच्छा अनुसार कति ओइली खान मन पराउनुहुन्छ त्यही अनुसार तेल हाल्नुहोला। अब यसलाई एकैछिन हाई फ्लेममा तताइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कि यो तेल बिस्तारै तातिँदै आइसकेको छ र मैले चाहिँ यसमा माथिबाट थोरै ज्वानोलाई हालेर फ्राई गरेँ। कतिपयलाई चाहिँ यो किनिमाको स्मेल एकदमै मन नपर्ने हुन्छ, तर ट्रस्ट मी हजुरहरूले यसरी बनाउनु भएको किनिमा हजुरहरूले एकपटक ट्राई गर्नुभयो भने चाहिँ तपाईँहरू सधैँ यो किनिमाको सब्जी बनाउन चाहनुहुनेछ। अब यति भन्दै गर्दाखेरि चाहिँ हाम्रो यो ज्वानो पनि फ्राई भइसकेको छ र मैले अब यसमा माथिबाट अघि काटेर राखेको लसुनलाई हालिदिएँ। लसुनलाई एकैछिनमा हल्का फ्राई गर्नेछु। यतिन्जेलसम्म मैले ग्यासको फ्लेमलाई हाई फ्लेममा नै छोडेको छु र हजुरहरूले देख्न सक्नुहुन्छ कि यो अब चाहिँ हल्का फ्राई भइसकेको छ र मैले अघि काटेर राखेको प्याजलाई माथिबाट हालिदिएँ। यो प्याज हालिसकेपछि पनि लसुन एकैछिन फ्राई हुने भएको भएर हामीले चाहिँ सुरुमा लसुनलाई धेरै डिप फ्राई गर्ने छैनौँ। सो अब यो प्याज हालिसकेपछि चाहिँ म यसलाई बिस्तारै चलाउँदै एकैछिन फ्राई गर्नेछु। अब यो यतिको फ्राई भइसकेको छ र अब भने यसमा अघि मैले रेडी गरेर राखेको सुकेको खोर्सानीलाई हाल्ने बेला भइसकेको छ। मैले अघि पनि भनेको थिएँ म आज धेरै स्पाइसी बनाइरहेको छैन, त्यही भएर मैले यो दुईवटा सुकेको खोर्सानीलाई मिक्स गर्दैछु। तर ट्रस्ट मी यो सुकेको खोर्सानीहरू एकदमै पिरो छ अनि यो चाहिँ आफ्नै हाम्रो घरमा बनाइएको अर्ग्यानिक खोर्सानी रहेको छ। अब भने मैले अघि काटेर रेडी गरेर राखेको प्याजको पत्तालाई यसरी माथिबाट हालिदिएँ र म अब यसलाई एकैछिन चलाएर यसलाई पनि फ्राई गर्नेछु। हजुरहरूमध्ये कतिजनालाई प्याज अनि लसुनको पात चाहिँ यसरी सब्जीमा मिसाएको मनपर्छ, कृपया कमेन्ट गर्नुहोला। मलाई चाहिँ यसरी बनाएको सब्जीहरू एकदमै मनपर्छ। मेनली साग अथवा सागबाट बनिने सब्जीहरू बाहेकका अन्य सब्जीहरू अथवा काउलीफ्लावर अथवा भनौँ न आलुहरूमा चाहिँ मलाई यसरी प्याज अथवा लसुनको पातहरू मिसाएको असाध्यै मनपर्छ। सो हजुरहरूले पनि यसरी ट्राई गर्नुभएको छैन भने चाहिँ अवश्य एकपटक ट्राई गर्नुहोला है। सो यति भन्दै गर्दाखेरि चाहिँ हाम्रो यो फ्राई भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यतिको भइसकेपछि चाहिँ मैले अघि तासेर काटेर राखेको आलुलाई माथिबाट हाल्ने बेला भइसकेको छ र मैले चाहिँ यसरी हालिदिएँ र बिस्तारै एकपटक मजाले चलाइदिएँ। मैले यतिन्जेलसम्म चाहिँ ग्यासको फ्लेमलाई हाई फ्लेममा राखेको छु र अब भने एकैछिन मजाले चलाइसकेपछि चाहिँ मैले आज यसमा कलरको लागि थोरै बेसारलाई युज गर्दैछु माथिबाट। सो मैले बेसारलाई हालिदिएँ। साथै मैले नुनलाई पनि माथिबाट हालिदिएँ। मैले यति सब्जी बनाउनको लागि चाहिँ हाफ टेबल स्पुनभन्दा थोरै बढी नुनलाई युज गरेको छु। हजुरहरू आफ्नो टेस्ट अनुसार कम अथवा बढी पनि गर्न सक्नुहुन्छ। सो बेसार र नुन हालिसकेपछि चाहिँ मैले यसलाई एकपटक मजाले चलाइदिएँ र एकपटक मजाले चलाइसकेपछि चाहिँ हामी यसलाई अब एकैछिन छोपेर पकाउनेछौँ र ग्यासको फ्लेमलाई पनि त्यतिन्जेलको लागि चाहिँ मैले लो फ्लेममा छोडेको छु, किनभने यो छिटो डढ्न सक्ने सम्भावना हुन्छ। त्यही भएर हजुरहरू पनि लो फ्लेममा राखेर यसलाई एकैछिन छोपेर पकाउनुहोला। अब भने आलु हाफ बोइल जति पाकिसकेको छ, त्यही भएर मैले चाहिँ यसमा अब जिरा धनियाँको पाउडरलाई माथिबाट यसरी हालिदिएँ र यसलाई हालेर एकपटक मजाले चलाउनेछु। मैले अघि पनि भनेको थिएँ कि यो ग्यासको फ्लेमलाई चाहिँ लो फ्लेममा छोड्नु होला, किनभने यो मसलाहरू डढ्न सक्ने सम्भावना हुन्छ। त्यही भएर अब यो जिराको पाउडर हालिसकेपछि चाहिँ म यसलाई एकपटक मजाले चलाएर एकैछिन पाक्नको लागि छोडिदिनेछु। र यो रहेको छ आजको हामीले बनाउन लागेको किनिमा। यसलाई चाहिँ मैले एकपटक मजाले पखालेर मात्र हाल्नेछु। त्यही भएर यसलाई एकपटक मजाले पखालेर मैले फ्राई गर्दै गरेको आलुमा माथिबाट हालिदिएँ र किनिमा हालिसकेपछि चाहिँ म यसलाई एकपटक मजाले चलाइदिनेछु। र अब भने एकपटक मजाले चलाइसकेपछि चाहिँ अघि मैले रेडी गरेर राखेको अदुवा लसुनको पेस्टलाई हाल्ने बेला भइसकेको छ। सो मैले त्यसलाई माथिबाट हालिदिएँ। इफ हजुरहरू अरू स्पाइसी बनाउन चाहनुहुन्छ भने चाहिँ यो अदुवा लसुनको पेस्ट बनाउँदाखेरि अरू एक्स्ट्रा खुर्सानीको प्रयोग गर्न सक्नुहुन्छ। साथै यति बेला चाहिँ हजुरहरू रेड चिली पाउडरलाई एड गर्न सक्नुहुन्छ है। म चाहिँ आफूले घरमा खानको लागि बनाउने भएको भएर चाहिँ म रेड चिली पाउडरलाई चाहिँ कम्प्लिटली स्किप गर्दैछु। सो एकैछिन मजाले चलाइसकेपछि चाहिँ अब भने मैले यसमा थोरै माथिबाट पानीलाई एड गरिदिएँ र पानीलाई एड गरेर एकपटक मजाले चलाइदिएँ, किनभने म चाहन्छु कि यो मसलालाई चाहिँ एकपटक मजाले पाक्नको लागि थोरै समय मिलोस्। र यसरी पकाउँदाखेरि चाहिँ यो मसला गनाउने चान्सेस पनि कम हुन्छ, नत्र भए सब्जीमा चाहिँ कतिपय सब्जीहरूमा चाहिँ अदुवा लसुनको पेस्टहरूको स्मेल आइरहेको हुन्छ। सो त्यति भन्दै गर्दाखेरि चाहिँ अब मैले अघि काटेर रेडी गरेर राखेको टमाटरलाई मिक्स गरेको छु। मैले अघि नै पनि भनेको थिएँ कि मैले आज यसमा 3वटा मिडियम साइजको टमाटरलाई चाहिँ मिसाएको छु। हजुरहरू आफ्नो टेस्ट अनुसार कम अथवा बढी पनि गर्न सक्नुहुन्छ। सो टमाटर मिसाइसकेपछि चाहिँ मैले यसलाई यसरी सब्जीले यसरी पुरिदिएँ अनि यसरी पकाउँदाखेरि चाहिँ मलाई लाग्छ यो टमाटर एकदमै मजाले अनि छिट्टो पाक्छ। मम्मीबाट मैले सिकेको थिएँ कि यसरी पकाउँदाखेरि चाहिँ टमाटरहरू छिट्टै पाक्छ भनेर। सो हतारको टाइममा हजुरहरू पनि एकपटक यसरी अवश्य ट्राई गर्नु होला है। सो एकैछिन पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ कि मैले एकैछिन पकाइरहेको थिएँ छोपेर। सो यो टमाटर चाहिँ पाकिसकेको छ र एकपटक पाकेको छ कि छैन भनेर हजुरहरू पनि यसरी डाडुको सहायताले चलाएर चेक गर्न सक्नुहुन्छ है त। मैले चाहिँ यसलाई टमाटर एड गरेर 3 मिनट जति पकाएको थिएँ। हजुरहरू इफ टमाटर मजाले पाकेको छैन भने थोरै अरू समय लिएर टमाटरलाई चाहिँ मजाले पकाउनु होला। अथवा आवश्यक पर्छ भने हजुरहरूले चाहिँ यो पानी नमिसाउँदाखेरि चाहिँ डढ्न सक्ने सम्भावना हुन्छ, त्यही भएर थोरै पानीलाई पनि एड गरिदिएर मजाले छोपेर पकाउन सक्नुहुन्छ है त। सो यति बेलाको टाइममा चाहिँ मैले ग्यासको फ्लेमलाई मिडियम फ्लेममा छोडिदिएको थिएँ। अनि मैले चाहिँ टमाटर मिस्दै गर्दाखेरि यो आलु चाहिँ कतिको कुक भइरहेछ भनेर पनि चेक गरिरहेको थिएँ। हजुरहरू पनि यसरी चेक गर्न सक्नुहुन्छ। एनिवे मेरो यो आलु चाहिँ मजाले पाकिसकेको छ। सो यसमा चाहिँ मैले अब आधी गिलास जति पानीलाई एड गरिदिएर एकैछिन मजाले पकाउनको लागि एकैछिन छोडिदिनेछु, ताकि यो किनिमा पनि एकछिन मजाले पाक्न पाओस्। त्यही भएर चाहिँ मैले यसलाई एकैछिन यसरी छोडिदिएको छु। हजुरहरू पनि एकपटक यसरी पानी थोरै एड गरेर यसरी नै पकाउनु होला। अब भने हजुरहरूले देख्न सक्नुहुन्छ कि यो किनिमाको ग्रेभी एकदमै कस्तो देख्दै खाउँ खाउँ लाग्दो भइसकेको छ। इफ हजुरहरू ग्रेभी चाहनुहुन्छ भने चाहिँ यत्तिकै पनि बनाउन सक्नुहुन्छ, अथवा यसलाई थोरै चाहिँ सुप वाइज बनाउन चाहनुहुन्छ, सुप जस्तो बनाउन चाहनुहुन्छ भने चाहिँ थोरै पानीलाई एड गरिदिनु होला। सो मैले चाहिँ आज यो राइससँग खानको लागि बनाउँदैछु, त्यही भएर म थोरै सुप जसरी नै बनाउँदैछु। त्यही भएर मैले थोरै पानी युज गरेको छु। हजुरहरू आफ्नो आवश्यकता अनुसार जति पानी चाहनुहुन्छ त्यति नै एड गर्नुहोला है त। मैले दुईजनाको लागि बनाउने भएको भएर एक गिलास जति पानी युज गरेको थिएँ र एकैछिन छोपेर उमालेँ। अब भने हजुरहरूले देख्न सक्नुहुन्छ कि यो देख्दै खाउँ खाउँ लाग्ने एकदमै पर्फेक्टली रेडी भइसकेको छ।
मेरो मम्मीले बिहिबार हटिया लाग्ने भएको भएर हटियाबाट यसरी किनिमा किनेर ल्याएर सब्जी बनाउनुहुन्थ्यो। सो मलाई चाहिँ सानैदेखि नै असाध्यै मन पर्थ्यो। अब यति भन्दै गर्दाखेरि चाहिँ हाम्रो यो किनिमाको सब्जी पर्फेक्टली रेडी भइसकेको छ है। सो मैले चाहिँ अब यसलाई एउटा बलमा ट्रान्सफर गरिदिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ कि देख्छ यो खाउँ खाउँ लाग्ने तातो तातो किनिमा आलुको सब्जी चाहिँ अब रेडी भइसकेको छ। सो मैले चाहिँ अघि रेडी गरेर राखेको धनियाँ पत्तालाई यसरी माथिबाट हालेर गार्निस गरिदिएँ। हजुरहरू पनि अवश्य यसलाई एकपटक ट्राई गर्नुहोला। अब यो किनिमा आलुको सब्जी बनाउन त सिकियो, तर अब यो किनिमा मार्केटमा एभाइलेबल छैन भने चाहिँ के गर्ने भनेर सोचिरहनु भएको छ भने आत्तिन पर्दैन है। म कसैको किनिमा कसरी बन्छ भनेर कसैले सेयर गर्नुभएको रेसिपीलाई चाहिँ म आफ्नो पोस्ट सेक्सनमा सेयर गर्दैछु। सो हजुरहरूले त्यहाँबाट उहाँको भिडियो हेरेर किनिमा आफैले घरमा पनि तयार गर्न सक्नुहुन्छ। सो यति भन्दै गर्दाखेरि चाहिँ हाम्रो यो डिलिसियस किनिमा आलुको सब्जी रेडी भइसकेको छ र म लागेँ अब यसलाई तातो राइससँग सर्भ गर्नको लागि। हजुरहरू पनि यसलाई अवश्य एकपटक यसरी ट्राई गर्नुहोला। इफ कोही भनिरहनु भएको छ मलाई त किनिमा मन नै पर्दैन भने पनि एकपटक यसरी अवश्य ट्राई गर्नुहोला। एनिवे, हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला, किनकि हजुरहरूको कमेन्टले मलाई सदैव एउटा हौसला दिने गर्छ। साथै हजुरहरूलाई आजको भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। यदि कोही च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलबाट आउने लाइभ स्ट्रिम अथवा अन्य यस्तै मिठो मिठो प्रस्तुतिहरू मिस नगर्नको लागि च्यानलको सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरेर छोडिदिनु होला। म हजुरहरूमा आज अर्को नयाँ प्रस्तुति लिएर चाँडै नै उपस्थित हुने बाचाका साथ अहिलेको लागि बिदा माग्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ, व्यस्त र मस्त रहनुहोला। Thanks for watching. Bye.